बन्जोर फ्रेन्च भयो भने यो हुन्छ त्यो हुन्छ, स्योर सर्ट पिआर हो, फ्रेन्च एकदमै चाहिन्छ चाहिन्छ, फ्रेन्च बिना पिआरै लिन सकिँदैन, फ्रेन्च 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 यो फ्रेन्च त्यो फ्रेन्च जताततै फ्रेन्चै फ्रेन्च। के हो त खासमा यसको रियालिटी? फ्रेन्च भयो भने पिआर आउने चान्स कतिको छ? के केमा फाइदा हुन्छ फ्रेन्च जानेको क्यानाडामा? Why French? किन फ्रेन्च? फ्रेन्चका एडभान्टेज के के हुन्? के के कुन कुन बाटोमा हामीलाई फ्रेन्चले फाइदा गर्छ? कति ल्याउनु पर्छ फ्रेन्चको लेभल र यो ल्याउनलाई कतिको पोसिबल छ, सकिन्छ कि सकिँदैन, कति टाइम लाग्छ? आजको भिडियो यो विषयमा हुनेछ।
क्यानाडाको मेन दुईटा ल्याङ्ग्वेज भनेको इङ्ग्लिस र फ्रेन्च। यहाँनिर फ्रेन्चलाई एकदमै यहाँको गभर्मेन्टले, फेडरल गभर्मेन्टले चाहिँ जगेर्ना गर्नुपर्छ, फ्रेन्चको पपुलेसन पनि बढाउनु पर्छ भनेर विभिन्न प्रोग्रामहरू ल्याइरहेको छ। इमिग्रेसनमा पनि फ्रेन्चलाई एकदमै प्रायोरिटी दिइरहेको अवस्था हो। त्यो कारणले तपाईँले देख्न सक्नुहुन्छ पिएनपीमा होस्, फ्राङ्कोफोन भनेर विभिन्न स्ट्रिमहरू होस्, डेडिकेटेड पाथवेहरू होस्, ड्र निकाल्दाखेरि फ्रेन्चको ड्र भनेर छुट्टै निकाल्ने होस्, यस्ता विभिन्न कुराहरूमा चाहिँ प्रायोरिटी दिएर फ्रेन्चलाई राखिएको छ। अब यसको हामीमा यदि हामीले फ्रेन्च पढ्यौँ र नम्बर ल्यायौँ भनेको जस्तो भने कहाँ कहाँ फाइदा हुन्छ, कति नम्बर ल्याउँदा कुन कुन पाथवेमा कुन कुन बाटोमा हामीलाई फाइदा हुन्छ, एकचोटि त्यो विषयमा चर्चा गरौँ है।
पहिलो भनेको एक्सप्रेस इन्ट्रीमा तपाईँलाई फाइदा हुनसक्छ। एटलिस्ट एनसिएलसी 7 ल्याउनु भयो तपाईँले फ्रेन्चमा भने तपाईँलाई points up to 50 points extra, तपाईँले 50 पोइन्ट्स कमाउन सक्नुहुन्छ एक्सप्रेस इन्ट्रीमा।
यो भनेको चाहिँ एनसिएलसी 7 र सिएलबी 5, फ्रेन्चमा 7 इङ्ग्लिसमा 5, यति जति तपाईँको आयो भने तपाईँको 50 पोइन्ट्स ग्यारेन्टी एक्सप्रेस इन्ट्रीको पुलमा।
यो भनेको तपाईँको अब 450 छ भने 500 पुग्यो। 50 पोइन्ट्स भनेको एकदमै ठुलो पोइन्ट्स हो। यसले तपाईँको माथि हाम्रो फेडरल गभर्मेन्टको चाहिँ जुन एक्सप्रेस इन्ट्रीको स्ट्रिमहरू छन् सिइसी, एफएसटिपी, एफएसडब्लुपी, त्यसमा तपाईँ एलिजिबल भएर तपाईँको पोइन्ट माथि आउँछ र अरूभन्दा माथि आएर तपाईँको छिटोभन्दा छिटो त्यहाँबाट पिआर लिने एउटा बाटो त्यो हुनसक्छ।
अर्को भनेको फेडरल गभर्मेन्टले क्याटेगोरी बेस्ड राउन्ड भनेर निकाल्छ उसले, round of invitation. Round of invitation उसले त्यसरी निकाल्दाखेरि चाहिँ फ्रेन्चको लागि छुट्टै टार्गेटेड इन्भिटेसन आउँछ। र यसको अर्को फाइदा भनेको फ्रेन्चवालाहरूको चाहिँ जस्तो तपाईँको एकदम सिइसी क्यानेडियन एक्सपिरियन्स क्लास जेनरलवालाहरूको चाहिँ 525 चलिरहेको छ भने फ्रेन्चको चाहिँ अब 460, 470, 480 यस्तो यस्तो अब त्योभन्दा 50-60 पोइन्ट डाउन भएर नै तपाईँको कट अफ स्कोर आइरहेको हुन्छ। यो भनेको तपाईँको हाई चान्सेस भयो फेडरल गभर्मेन्टको एक्सप्रेस इन्ट्रीबाट पिआर लिने। अर्को फाइदा भनेको चाहिँ francophone community immigration pilot program भन्ने यो जुन यो वर्षबाट सञ्चालनमा आयो, यसमा पनि यसको फाइदा छ। यो भनेको फ्रेन्चकै मान्छेहरूलाई टार्गेट गरेर निकालिएको एउटा पाइलट प्रोग्राम हो। यसमा 6 डिफ्रेन्ट कम्युनिटी छन् क्यानाडाको विभिन्न रिजनमा। यो मैले लास्ट भिडियोमा चर्चा गरेँ, त्यहाँ गएर हेर्नु होला कुन कुन कम्युनिटी छन्, त्यो कम्युनिटीमा तपाईँ काम गर्दै हुनुहुन्छ र फ्रेन्च तपाईँको स्किल हो भने तपाईँ एलिजिबल हुन सक्नुहुन्छ। त्यसको लागि एनसिएलसी लेभल 5 भयो इनफ छ। अघि हामीले एक्सप्रेस इन्ट्रीमा चाहिँ एनसिएलसी 7 चाहिन्छ भन्यौँ, तर यसमा जुन अहिले यो पाइलट प्रोग्राम छ फ्राङ्कोफोन, त्यसमा चाहिँ एनसिएलसी 5 भयो भने तपाईँ एलिजिबल हुनुहुन्छ र यसबाट पिआर लिन सक्नुहुन्छ। यो अर्को फाइदा है। अझै अर्को फाइदा भनेको तपाईँको अब माथि सिआरएस स्कोरमा पनि पोइन्ट पुगेन, यतापट्टि फ्राङ्कोफोन कम्युनिटीमा पनि बन्द भइसक्यो, क्याप लगाइदियो, तपाईँको पोजिसन मिलेन भने अर्को फाइदा भनेको तपाईँ क्यानाडा छोडेर अब तपाईँको वर्क पर्मिट सकियो, पिजिडब्लुपी तपाईँको सकियो, 3 वर्षको पनि सकिन लाग्यो भने पनि टेन्सन मान्नु परेन। तपाईँसँग फ्रेन्च छ भने चाहिँ के भयो भन्दा वर्क पर्मिट एक्सटेन्सन हुने भयो फ्रेन्चवालाहरूको लागि। विदाउट एलएमआइए तपाईँको वर्क पर्मिट एक्सटेन्सन हुन्छ तपाईँ if outside of Quebec काम गर्दै हुनुहुन्छ भने।
एनी टियर क्याटेगोरी एक्सेप्ट एग्रिकल्चरको टियर 4 र 5, एग्रिकल्चर सेक्टरको टियर 4 र 5 भन्दा बाहेकको एनी टियर क्याटेगोरीमा तपाईँ काम गर्दै हुनुहुन्छ र तपाईँसँग फ्रेन्चको स्किल छ भने तपाईँ वर्क पर्मिट एक्सटेन्सन गर्न सक्नुहुन्छ।
एनसिएलसी लेभल 5 भए पुग्छ यसको लागि पनि। फाइदा भनेको एनसिएलसी 5 ले फाइदा एउटा, 7 ले फाइदा। 7 ले माथि फेडरलमा एक्सप्रेस इन्ट्रीबाट छिटो फास्ट ट्र्याकबाट आउने भयो, 5 ले के वर्क पर्मिट तपाईँको एक्सटेन्सन हुन्छ। यहाँनिर 2 वर्षको वर्क पर्मिट आउँछ, यो नझुक्किनु होला, 2 वर्षको वर्क पर्मिट एक्सटेन्सन हुन्छ, यो रिन्यू भइराख्न सक्छ। तपाईँको इम्प्लोयरले तपाईँलाई सपोर्ट गर्यो भने यो रिन्यू भइराख्ने चिज हो, तपाईँले क्यानाडा छोडेर जानु पर्दैन। यो एउटा भयो। अर्को भनेको फ्राङ्कोफोनवाला कम्युनिटीमा पनि तपाईँको त्यहाँबाट पनि डेजिग्नेटेड पिआरको पाथवे बनाइएको छ।
यो एलएमआइए नभएको वर्क पर्मिट लिनको लागि चाहिँ इम्प्लोयरले चाहिँ सबमिट गर्छ आइआरसिसीलाई एप्लिकेसन। यसको लगभग 230 जति फी छ, त्यो फी उसले बुझाउँछ र जुन अफर लेटर तपाईँलाई दिन लागेको त्यो अफर लेटर उसले आइआरसिसीमा पहिला बुझाउनु पर्ने हुन्छ। म यस्तो यस्तो अफर लेटर चाहिँ मेरो एकजना मैले इम्प्लोइ मैले उसलाई दिन गइरहेको छु फ्रेन्च जानेको मान्छेको लागि भनेर उसले त्यहाँबाट उसको प्रोसेस सुरु गर्नुपर्ने हुन्छ।
त्यसपछि उसले 7 डिजिटको अफर नम्बर तपाईँलाई प्रोभाइड गर्छ। त्यो अफर नम्बर लिएर अब तपाईँले बल्ल वर्क पर्मिट आफै एप्लाई गर्ने हो। Work permit extension, apply for work permit भन्ने जुन अप्सन हुन्छ, हामीले पहिला पिजिडब्लुपी गर्दा एप्लाई गऱ्यौँ, त्यस्तै तपाईँले एप्लाई गरेर चाहिँ अब वर्क पर्मिट लिन सक्नुहुन्छ। फ्रेन्च जानेको तपाईँ मान्छेको लागि इम्प्लोयरले सपोर्ट गर्ने बित्तिकै तपाईँसँग त्यो इम्प्लोयरको त्यो अफर नम्बर छ भने।
अर्को फाइदा भनेको चाहिँ डिफ्रेन्ट प्रोभिन्समा, ओन्टारियोमा कुरा गऱ्यौँ हामीले पहिला, अरू अरू प्रोभिन्स तपाईँले प्रोभिन्सको चाहिँ पिएनपीका स्ट्रिमहरू केलाउनु भयो भने त्यहाँनिर धेरै
जस्तोमा फ्रेन्चलाई टार्गेट गरेर राखिएको छ। जस्तो ओन्टारियोमा चाहिँ French speaking skilled worker stream भन्ने छ एउटा, French speaking skilled worker stream। त्यो स्ट्रिममा गएर फ्रेन्च जानेको मान्छेले त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसको एलिजिबिलिटी क्राइटेरिया त्यहाँभित्र गएर हेर्नुभयो भने कति चाहिने हो, एनसिएलसी ती लेभलहरू छुट्टै कुरा भयो, तर फ्रेन्चको लागि टार्गेट गरेर बनाइएको हुन्छ। तपाईँको आफ्नो टार्गेट कति हो, तपाईँले कति ल्याउनुहुन्छ र ती कुनै बाटोमा पर्नुहुन्छ भने फ्रेन्चको फाइदा यहाँ पनि छ। पिएनपी भित्रका डिफ्रेन्ट स्ट्रिममा पनि त्यो पनि तपाईँले चेक गर्नुपर्ने हुन्छ। Last but not the least, तपाईँको एक्सपोजर, तपाईँ जब मार्केटमा तपाईँ चाहिँ ओटावातिर काम गर्दै जानु हुँदै हुनुहुन्छ कस्टमर केयरतिर भने विभिन्न रिजन, अब तपाईँको यो म्यानिटोबातिर, ओन्टारियोको पनि अरू ठाउँतिर, कति तपाईँले इन्डियामा हेर्नु भने बाइलिङ्गुअल होइन, यस्तो यस्तो त्यसको रिक्वायरमेन्टहरू राखिएको हुन्छ। त्यसमा जब एक्सपोजर तपाईँले जब मार्केटमा पनि तपाईँको हाई चान्सेस हुन्छ जब पाउनको लागि। बाइलिङ्गुअलबाट दुइटै तपाईँसँग स्किल्स छ भने त्यहाँबाट पनि तपाईँले जब पाउन सक्नुहुन्छ। यो पनि अर्को एउटा फाइदा भनेको फ्रेन्च जानेको फाइदा यहाँ पनि रहेछ। अझै मैले थप्न चाहेँ, झन्डै बिर्सेको, क्युबेकमा त झन् फ्रेन्च, क्युबेक त झन् पुरै फ्रेन्चको बाहुल्यता, फ्रेन्चै फ्रेन्च त्यहाँनिर। अब यो तपाईँसँग फ्रेन्चको स्किल्स एबिलिटी छ भने तपाईँको ढोका खुल्यो क्युबेक जानको लागि पनि, क्युबेक मुभ हुनको लागि पनि ढोका खुल्यो, क्युबेकमा जब गर्नको लागि पनि बाटो खुल्यो, अर्को फाइदा। तर त्यहाँ पनि एनसिएलसी लेभल 7 जस्तो फेडरलको एक्सप्रेस एन्ट्रीमा थियो, एनसिएलसी लेभल 7 भयो भने तपाईँ क्युबेकमा जान पनि ढोका खुल्छ, त्यो पनि तपाईँले हेर्दै गर्नु होला। यो त भयो कतिवटा बाटोहरू छन् फ्रेन्च पढेको फाइदा कहाँ कहाँ रहेछ, क्यानाडा छोड्नुपर्छ कि पर्दैन, वर्क पर्मिट एक्सटेन्सनदेखि लिएर सिआरएस पोइन्ट बढ्नेदेखि लिएर पिएनपीमा बाटो छुट्टै, फ्रेङ्कोफोनको बाटो छुट्टै, राउन्ड अफ इन्भिटेसन छुट्टै, यस्ता डिफ्रेन्ट फाइदाहरूको हामीले विषयमा कुरा गरौँ। अब यो ल्याउन चाहिँ कतिको सजिलो छ कि गाह्रो छ कि सबैजनाले सक्छन् कि एकदम कोही कोही मात्रै हो कि, यसको कतिको सक्सेस कति चाहिँ हामीले गर्न सक्छौँ त, यसको टाइम फ्रेम सिएलबी 5 ल्याउन कति, 7 ल्याउन कति, टाइम फ्रेम कस्तो छ त, कतिको गाह्रो छ फ्रेन्च, त्यो विषयमा एकछिन चर्चा गरौँ। मसँग यसको त्यस्तो एबिलिटी छैन फ्रेन्चको, मैले सिकेको पनि छैन। अब म राइट पर्सन नहुनु पनि सक्छु यो कुरा भन्नको लागि, तर मैले च्याट जिपिटीको हेल्प लिएको थिएँ यसमा कतिको गाह्रो छ त। मैले कन्डिसन दिएर यति ल्याउनु छ टार्गेट मेरो सिएलबी 5 सिएलबी 7, म जिरो, मलाई केही पनि थाहा छैन, नेसनालिटी नेपाल, त्यहाँको मान्छे कसरी कति टाइमभित्रमा मेरो चाहिँ सिएलबी 5 मैले मोटामोटी ल्याउन सक्छु। जेनेरिक एन्सर दिँदा हुन्छ, स्पेसिफिक, किन भन्दा यो त मान्छे अनुसार डिपेन्ड गर्छ, मान्छेको एबिलिटी, कतिको स्मार्ट मान्छे हो, कतिको टाइम दिन सक्छ, उसको एक्सपोजर, उसको ब्याकग्राउन्ड कस्तो छ, पहिलाको उसको पुरानो हिस्ट्री, यस्ता विभिन्न कुराहरूले चाहिँ यसमा इम्प्याक्ट गर्छ, रोल प्ले गर्छ। तर जेनेरिक कुरा भनेको सबैलाई मिल्दोजुल्दो ऱ्यान्डमली नर्मल एभरेज यो टाइपको चाहिँ कति महिनामा कति ल्याउन सकिन्छ त भनेर भन्दा
एनसिएलसी 5 यो भनेको बेसिक इन्टरमिडिएट लेभल A2 देखि B1 यो लेभलको ल्याउनलाई इन्टेन्सिभ इफोर्ट, तपाईँको इन्टेन्सिभ इफोर्ट भनेको हप्तामा 10 देखि 15 घन्टा डेडिकेटेड तपाईँले टाइम दिनुभयो भने 3 देखि 5 महिनामा सिएलबी 5 तपाईँले ल्याउन सक्नुहुन्छ। होइन मोडरेट लेभलको 5 देखि 8 घन्टा हप्तामा त्यति छुट्याउन सक्नुहुन्छ फ्रेन्चको लागि भने 6 देखि 8 महिनासम्म लाग्न सक्छ। र लाइट एफोर्ट हप्ताको जम्मा 2-3 घन्टा मात्रै तपाईँले दिन सक्नुहुन्छ टाइम फ्रेन्चको लागि भने 9 महिनादेखि 12 महिनासम्म लाग्न सक्छ, अप टु 1 वर्षसम्म तपाईँलाई सिएलबी 5 ल्याउन लाग्न सक्छ भनेर त्यो रिजल्ट मैले पाएँ।
सिएलबी 5 कस्तो हो त भनेको daily conversation, able to understand daily conversation, daily conversation बुझ्न सक्ने, सिम्पल म्यासेज लेख्न सक्ने, धेरै एडभान्स त्यसमा हाल्नु परेन शब्दहरू, सिम्पल नर्मल हाई हेलो हाल्न सक्ने र जब रिलेटेड क्वेसन्सको एन्सर दिन सक्ने, सिम्पल सिम्पल। तपाईँ त्यस्तो अब यो मान्नुहोस् कि इङ्ग्लिसको सिएलबी 5 को लेभल कस्तो हो, इङ्ग्लिसको सिएलबी 5 भनेको लगभग राइटिङमा 4, स्पिकिङमा 4, सबैमा 4 4 4 जस्तो अथवा 4.5 4.5 जस्तो हुन्छ सिएलबी 5 भनेको। तर अब हामी त्यो लर्निङ फेजमा जाने नै हो, त्यसमा चाहिँ जसरी नै सिक्नै छ, जसरी नै पिआर लिनै छ भने फ्रेन्च तपाईँले म जसरी पनि म जस्तो सुकै पनि क्र्याक गर्न सक्छु, जे आए पनि पहाडै पनि फोड्न सक्छु, मलाई पिआर चाहियो भन्नुहुन्छ भने फ्रेन्च तपाईँले गर्दा हुन्छ। फ्रेन्चमा विभिन्न अनलाइन रिसोर्सेसहरू, च्याट जिपिटीको जमाना, एआईको थुप्रो जमानाहरू छ, तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो। इङ्ग्लिस जसरी तपाईँले प्र्याक्टिस गर्नुभयो होइन, त्यसै गरी प्र्याक्टिस गर्नु, अलिकति बढी टाइम दिनु पर्ला, जिरोबाट सुरु गर्नु पऱ्यो, एबिसिडी क ख ग घबाट सुरु गर्नु पर्ला, टाइम लाग्छ। तपाईँसँग टाइम छ भने। तपाईँको वर्क पर्मिट एक्सपायर भइरहेछ नेक्स्ट मन्थ 4 महिना 6 महिनामा भने तपाईँको लागि नहुन सक्छ अहिलेको लागि, तर कसैको 2-3 वर्षकै छ टाइम फ्रेम अझै भने 1 वर्ष दिउँ न त फ्रेन्चलाई भनेर के नै गुमाउनु छ र टाइपको तपाईँले यदि सोच्ने हो भने यो फाइदा हुनसक्छ। यतातिर पनि तपाईँले ध्यान दिन सक्नुहुन्छ। विभिन्न एप्सहरू पाइन्छ, त्यो एप्सबाट तपाईँले डेली कन्भर्सेसनहरू पनि सुन्ने, भिडियो त्यसमा हेर्ने, गीत त्यस्तै सुन्ने, तपाईँको आफ्नो त्यो इन्भाइरोमेन्ट त्यस्तै बनाउँदै जानुभयो भने तपाईँले पक्कै पनि गर्न सक्नुहुन्छ। यो आफू आफूमा डिपेन्ड हुने कुरा हो।
मर्सी। यही नै थियो आजको भिडियो। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।